चिच्याउनु है, चिच्याउनु ल। बोलबम।
ल बोल बम।
नमस्कार है सबैजनालाई नमस्कार।
नमस्ते नमस्ते।
भाइ दाम।
नमस्ते दाजु। ल नमस्ते सबैलाई। ल नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै। त्यसपछि आज हामीले प्रवासबाट जुन जल ल्याइसकेपछि त्यसपछि त आज यति त कार्यक्रम सिद्धिँदैन होइन, त्यसपछि अरू कार्यक्रम हुन्छ, आज दिउँसोभरि कार्यक्रम हुन्छ नि होइन?
प्रवासबाट जल ल्याएर जलार्पण गरिसकेपछि आज हाम्रो धार्मिक गुरु चैतन्य कृष्णजी महाराजको आगमन हुँदैछ। उहाँबाट पनि प्रवचन हुने कार्यक्रम छ भने अरू सम्मान लगायतका कार्यक्रमहरू पनि गरिसकेपछि आजको कार्यक्रम समापन हुन्छ।
साँझ भजन कीर्तनहरू यताउता रमाइलो गर्ने सबै प्रसाद
भन्दा पनि दिउँसो यही क्रममा यसै सँगसँगै जोडिएर हुन्छ।
ल चिच्याउनु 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 चिच्याउनु।
बोलबममा आइएको होइन?
हजुर, बोलबम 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 विष्णु
बोलबम बोलबम।
ल स्पिकर ल्याइहाल्यो।
बोलबम।
कहाँ छ?
गाडीबाट।
निकाल निकाल। Hello hello hello. Om नमः शिवाय।
यो चाहिँ नि श्री मणि मुकुन्देश्वर महादेव मन्दिर, तानसेन नगरपालिका वार्ड नम्बर 7।
एउटा अभूतपूर्व पवित्र स्थल मणिमुकुन्देश्वर महादेव मन्दिर प्राङ्गणमा छौँ हामी।
यो
यसपछि एउटा धाम भनेर चिनिने सूर्यकुण्डमा हामी जान्छौँ र त्यहाँको जल लिएर आएर जलार्पण गर्ने कार्यक्रम छ।
महादेव मन्दिरबाट चाहिँ आजको साउन महिनाको तेस्रो पटकको चाहिँ जल लिएर जाने भन्ने, सूर्यकुण्डबाट जल लिएर जाने भन्ने प्रोग्रामबाट हामी चाहिँ यहाँ आएको छ।
त्यसो भएको हुनाले यो मन्दिरमा साउनमा श्रावण महिनामा एकचोटि उनै देवाधिदेव महादेवको स्मरण र ऊर्जा प्राप्त गर्ने अवसर हामीले पाइरहेका छौँ।
पहिला चाहिँ यहाँको चाहिँ दर्शन गरिसकेपछि हामी चाहिँ सूर्यकुण्डबाट चाहिँ यसरी जल लिएर गइन्छ हामी यहाँबाट।
हामी कमलेश्वर महादेव मन्दिर र त्यसको वरिपरिको प्राङ्गण वरिपरिको क्षेत्रबाट जुन ढङ्गले यहाँ आयौँ, आउँदा एउटा वडा सरकार प्रमुख र वडा सरकारलाई चलाउने लगायत अन्य गण्यमान्य महानुभावहरूले स्वागत गर्दै हामीलाई कुरेर बसिरहेको परीक्षा रक्षाकर्मी लगायत सबैलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। एकचोटि हामी यहाँ खैँचडी बजाउँछौँ, यसो अलिअलि यिनै उनै देवाधिदेवलाई स्मरण गर्छौँ। त्यसपछि हामी नाच्दै गाउँदै यहाँबाट
के छ बाबा, यहाँभित्र भिडियो बनाउनु दिन्छ यिनीहरूले?
गरिरहने कर्म हो त्यसलाई पुरा गर्नेछौँ। आज हामी कमलेश्वर महादेव मन्दिरमा दिउँसो भव्य सम्मान तथा यहाँबाट सूर्यलिङ्गसम्म जानेछन्। हस्त ओम नमः शिवाय।